दिनभरि राति 12 बजेसम्म चलेको राष्ट्रिय स्वतन्त्र पार्टीको बैठक मुखमा टेप टाँसेर पुगेका महामन्त्री मुकुल ढकाललाई निलम्बन गरेर यसरी सकियो।
सरकारमा गइसकेपछि पार्टीको जुन इमेज र क्रेज डाउन भएको थियो त्यसलाई स्वीकार गरेर अगाडि बढ्नुपर्नेमा आज प्रतिवेदनको प्रकरणलाई हिसाब गरेर सरकारमा जुन फेरबदल भएको छ यसमा अन्ततोगत्वा मन्त्रीहरूले आफ्नो अक्षमताको जुन भारी छ त्यो भारी महामन्त्रीको रूपमा मलाई बोकाउन खोज्नु भएको छ।
राष्ट्रिय स्वतन्त्र पार्टीको बुधबार बिहानै बसेको केन्द्रीय समितिको बैठकले महामन्त्री डाक्टर मुकुल ढकाललाई 7 दिनको लागि निलम्बन गरेर सकिएको छ। त्यसको साथसाथै महामन्त्रीका अनुशासनहीन क्रियाकलापका सम्बन्धमा प्रतिवेदनसहित थप कारबाहीको लागि केन्द्रीय समितिमा सिफारिस गर्न पार्टीको अनुशासन समितिलाई निर्देशन पनि दिएको छ। उनीमाथि 7 दिन छानबिन गरेर थप दोषी देखिएमा थप कारबाही हुनेछ भने यदि उनी दोषी नदेखिएमा उनी महामन्त्रीमा फर्किने भनिएको छ। यसबीच महामन्त्री एवं प्रवक्ता रहेका डाक्टर मुकुल ढकाललाई कारबाही गर्ने निर्णयसँगै रासोपाले कार्यवाहक महामन्त्रीमा कविन्द्र बुर्लाकोटीलाई तोकेको छ भने पार्टी प्रवक्तामा मनिष झालाई तोक्ने निर्णय गरेको छ। बिहान 8 बजे सुरु भएको बैठकमा विभिन्न घटनाक्रम हुँदै 16 घण्टापछि मध्यरातमा मात्रै सो बैठक सकिएको हो। प्रस्तुत छ राष्ट्रिय स्वतन्त्र पार्टीको बैठकमा त्यसबीच के के घटनाहरू भए त्यसबारेमा सम्पूर्ण विवरण।
अलि असहज, अलिकति अस्वाभाविक, अलिअलि अप्राकृतिक जस्तो पनि भएको छ। अब राजनीतिक पार्टीको जीवनमा एकदम उतार चढावहरू यस्तै यस्तै नै आउँदा रहेछन्, तर यसलाई अलि अतिरञ्जित ढङ्गले चाहिँ बाहिर पनि प्रेषित भइरहेको हुनाले म अलिकति आधिकारिक।
असार 19 गते बुधबार बिहान 8:30 बजेबाट केन्द्रीय कार्यालय वनस्थलीमा रहेको राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय समितिको बैठकमा विभिन्न खालका विवादहरू बीच लामो समय चलेको थियो। सुरुमा नै बैठकको अध्यक्षता गर्दै सभापति रवि लामिछानेले महामन्त्री मुकुल ढकालको माग अनुसार लाइभ गर्ने कि नगर्ने भन्ने बारेमा सहभागी नेताहरूको धारणा लिएका थिए। सो बारेमा धारणा दिने प्राय सबै नेताहरूले पार्टीको बैठक सञ्चालन कार्यविधि विपरीत आन्तरिक छलफलको विषय पार्टी रणनीति र कूटनैतिक रूपमा गलत हुने भएकोले सार्वजनिक गर्न नहुने अडान राखेका थिए। त्यसपछि त्यसलाई औपचारिकता दिने निर्णय गर्दै सभापति लामिछानेले लाइभ गर्ने भन्ने महामन्त्रीको प्रस्तावलाई निर्णयार्थ पेश गरेका थिए। सो प्रक्रियामा सभापति लामिछाने र महामन्त्री ढकाललाई सहभागी गराइएको थिएन भने अन्य सबै सदस्यले लाइभ गर्न नहुने भन्नेमा मत दिएका थिए। यो नतिजा लगत्तै सभापति लामिछानेले बैठकको लाइभ नहुने भन्ने निर्णय सुनाउँदै गर्दा महामन्त्री ढकालले भने त्यसमा असहमति जनाएका थिए र त्यसैको विरोध स्वरूपमा मुखमा मास्क र टेप लगाएर उनी बैठकमा सहभागी हुन पुगेका थिए। पार्टीका धेरै नेताहरूले महामन्त्री ढकालको सो व्यवहार, पार्टीको निर्णय र गतिविधि अनि बैठक सञ्चालनको विधि, प्रक्रिया र कार्यविधि तथा पार्टी अनुशासनको साथसाथै पार्टी हित विपरीत रहेको भन्दै विरोध समेत गरेपछि सभापति लामिछानेले बैठक नै स्थगित गर्नु परेको थियो। यसरी 15 मिनटको लागि स्थगित भएको बैठक पछि भने महामन्त्रीले टेप खोलेको देखिन्छ। नेताहरू बीच महामन्त्रीले देखाएको व्यवहारलाई अनुशासनको विषय बनाउने भएपछि बैठक फेरि सुचारू भएको थियो। त्यसभन्दा अघि नै प्रतिवेदन मिडियामा चुहाएको आरोप खेपेका महामन्त्रीले अरू थप अनुसन्धानको कारबाही भोग्ने भएका हुन्। तर ढकालले गरेको विरोध र त्यसको अभिव्यक्तिको कारणले पार्टीको लोकतन्त्र सम्बन्धी चरित्रको बारेमा शङ्का उठ्ने सम्भावना बढ्दै गर्दा बैठकको सुरुदेखि अन्त्यसम्मका प्रक्रिया सार्वजनिक गर्ने पनि नेताहरूले सहमति गरेको बताइएको छ। त्यसपछि बैठकमा सभापति रवि लामिछानेले महामन्त्री ढकाललाई समीक्षा यात्राको प्रतिवेदन प्रस्तुत गर्न समय दिएका थिए। तर ढकालले प्रतिवेदन प्रस्तुत गर्न इन्कार गरेपछि सह महामन्त्री कविन्द्र बुर्लाकोटीले सो प्रतिवेदन पढेर सुनाएका थिए। 35 पृष्ठ लामो सो प्रतिवेदन पुरै पढेपछि नेताहरूले सो प्रतिवेदनप्रति आफ्नो धारणा व्यक्त गरेका थिए। यही कुराको जानकारी दिँदै मनिष झाले सामाजिक सञ्जालमा पनि लेखेका थिए। सो बैठकको अन्त्यमा मुकुल ढकाललाई राष्ट्रिय स्वतन्त्र पार्टीले निलम्बन गरेको पत्र थमाएको थियो। पत्रको पूर्ण विवरण यस्तो छ। उपरोक्त सम्बन्धमा मिति 2081 3 19 गते बसेको केन्द्रीय समितिको बैठकमा तपाईले पार्टी अनुशासन विपरीत अभद्र, अशोभनीय, अमर्यादित र अनुशासनहीन व्यवहार प्रदर्शन गर्नुका साथै पार्टीको छविमा प्रतिकूल प्रभाव पार्ने अभिव्यक्ति दिँदै हिँड्नु भएकोले राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 18, राष्ट्रिय स्वतन्त्र पार्टीको विधानको धारा 55(7) क र ख तथा धारा 56(1) तथा केन्द्रीय अनुशासन आयोगको नियमावली 2080 को नियम 5(2) र परिच्छेद 7 को नियम 14 बमोजिम एवं केन्द्रीय अनुशासन आयोगको सिफारिस बमोजिम केन्द्रीय समितिले महामन्त्री तथा प्रवक्ता पदबाट तत्काल लागू हुने गरी 7 दिनका लागि निलम्बन गरिएको बेहोरा जानकारी गराइन्छ। सो पत्रमा उपसभापति डोलप्रसाद अर्यालले हस्ताक्षर गरेका छन्। त्यस्तै छलफलका विषयहरू र पार्टी छलफलमा भएका विषयहरूको बारेमा पार्टीले नम्बर 1 मा पार्टी महामन्त्रीको समीक्षा प्रतिवेदन, नम्बर 2 मा विविधहरूको बारेमा छलफल गरिएको थियो र निर्णयहरू। नम्बर 1, बैठकको सुरुवातमा महामन्त्री डाक्टर मुकुल ढकालले आजको केन्द्रीय समितिको बैठकलाई प्रत्यक्ष प्रसारण गर्नुपर्ने माग राख्नु भएकोमा सभापतिले उक्त प्रस्तावमा आफ्नो मन्जुरी रहेको उल्लेख गर्नुहुँदै बैठकमा उपस्थित सदस्यहरूको मत माग्नुभयो। सो अवसरमा उपस्थित सम्पूर्ण सदस्यहरूले महामन्त्रीको प्रस्ताव विरुद्ध मत राख्नु भएकोले सिंगो बैठकले प्रत्यक्ष प्रसारण नगर्ने निर्णय गरेको छ। आफ्नो माग पारित नभएपछि महामन्त्रीले आफ्नो लोकतान्त्रिक अधिकार हनन भएको भन्दै कालो पट्टी बाँधेर बैठकमा सहभागी हुनुभयो। तत्पश्चात बैठकको निर्देशन बमोजिम सह महामन्त्री कविन्द्र बुर्लाकोटीले महामन्त्रीले पेश गर्नुभएको समीक्षा प्रतिवेदन वाचन गरेर प्रस्तुत गर्नुभयो। बैठकमा महामन्त्रीको प्रतिवेदन सार्वजनिक नगर्ने बहुमत सदस्यको अभिमत भए तापनि पार्टी सभापतिले उक्त प्रतिवेदन सार्वजनिक गर्न पुनः प्रस्ताव गर्नुभयो। तदनुरूप महामन्त्रीको प्रतिवेदन मिडियामा सार्वजनिक गर्ने निर्णय गरियो। बैठकमा सबैले महामन्त्रीको समीक्षा प्रतिवेदन तथा पार्टी सञ्चालनका विविध पक्षहरूमा प्रश्नसहित आफ्नो अभिमत राख्नु भएको थियो। उक्त अभिमतमा महामन्त्रीको प्रतिक्रिया माग भएकोमा उहाँले जवाब तथा प्रतिक्रिया नदिई अमर्यादित, अशोभनीय तथा अनुशासनहीन ढंगले बैठकबाट बाहिरिनु भएको प्रति केन्द्रीय समिति खेद प्रकट गर्दछ। नम्बर 2, विविध क केन्द्रीय अनुशासन आयोगसँग परामर्श। बैठकमा पार्टी महामन्त्री तथा प्रवक्ता डाक्टर मुकुल ढकालले बैठक सञ्चालन तथा बैठक बीच अमर्यादित र अनुशासनहीन व्यवहार प्रदर्शन गर्नुभएपछि निजमाथि लिनुपर्ने कारबाही सम्बन्धी छलफल तथा असहज परिस्थितिको निराकरणका लागि आकस्मिक रूपमा केन्द्रीय अनुशासन आयोगका प्रमुख डाक्टर भरतमणि देवकोटालाई बैठकमा आमन्त्रित सदस्यका रूपमा आकस्मिक आमन्त्रण गरी परामर्श गरिएको थियो।
थाहा छ, लामो समयदेखि केन्द्रीय समितिका सदस्यहरू बस्न पाउनु भएको थिएन। इलाम उपनिर्वाचन पछि नै माग पनि भइराखेको थियो, तर बिचमा सचिवालयको बैठकले के निर्णय गर्यो भने महामन्त्रीजीलाई एकचोटि सबै ठाउँ घुमाएर उहाँको एउटा अब्जेक्टिभ वस्तुगत समीक्षा आउँछ अनि त्यसलाई आधार मानेर हैन एउटा वर्किङ पेपर, प्राज्ञिक सर्कलहरूमा पनि के हुन्छ भने वर्किङ पेपरमा त्यसलाई टेकेर अनि बहस सुरु हुन्छ क्या, नभए सबैले एनेक्डोटल हुन्छ, मैले यस्तो लागेको थियो, मैले फलानुले यस्तो सुनेको थिएँ, पल्लो घरको सुन्तलीले यसो भनेको थिएँ भन्नेतिर जान्छ होइन। त्यसैले हामीले चाहिँ राम्रोसित यसलाई विधिवत वैज्ञानिक ढङ्गले नै बहसको उठान गरौँ भनेर यो आयो। महामन्त्रीजीको समीक्षाको प्रतिवेदन आइसकेपछि उहाँले सभापतिजीलाई मात्र बुझाउनु भएको छ। आज पनि पहिलो पटक उपसभापति लगायत अन्य पदाधिकारीहरू हामीले पनि पहिलो पटक कविन्द्र बुर्लाकोटीजीले वाचन गर्नुभएकै प्रति सुनेको हो होइन। सभापतिले चाहिँ उहाँलाई के वचन दिनुभएको थियो भने म यसलाई सार्वजनिकरण गर्छु, उहाँले मलाई न्याय गर्नुहोस्, यो सार्वजनिकरण गर्नुहोस् भन्नुभएको थियो। तर दुनियाँलाई इस्यु गर्नुभन्दा पहिला आफ्नै केन्द्रीय सदस्यहरूले पनि सुन्नुपर्छ भनेर त्यसरी आयो। आज राष्ट्रिय सायद अब राष्ट्रिय स्वतन्त्र पार्टीको छोटो इतिहास छ, जम्मा भर्खरै हामीले दोस्रो वार्षिकोत्सव मनायौँ होइन। तर सायद यसको इतिहासमा दुई तीनवटा सभापतिले राख्नुभएका प्रस्तावहरू आज हाउसले अस्वीकृत गर्यो। सभापति तपाईँहरूले बाहिर रवि लामिछानेले जे भने पनि चल्छ यो रासोपामा भन्नुभयो, उहाँले राख्नुभएका दुई तीनवटा प्रस्तावहरू फुल हाउसले लगभग अस्वीकृत गरेको अवस्था पनि छ। सुरुमा उहाँले पहिलो प्रस्ताव राख्नुभयो, उहाँ महामन्त्रीजीले यसलाई लाइभ गरौँ भन्नुभएको थियो, यसको हाउसले एक किसिमको रेबेल गर्यो र उहाँ केही साथीहरूको राय सुनौँ भनेर प्रतिनिधिमूलक ढङ्गले राय पनि सुनियो। पछि उहाँलाई के लाग्यो भने त्यो त्यति प्रतिनिधिमूलक नभएपछि फुल हाउसकै ल भोटिङै गरौँ भन्दाखेरि 100% केन्द्रीय सदस्यहरूले, केन्द्रीय सदस्य भने त हाम्रो पार्टीको सर्वोच्च निकाय हो नि, सो लोकतान्त्रिक विधिबाटै यो संवेदनशील छ हैन, पार्टीका रणनीतिक कुराहरू होलान्, गोपनीयताका कुराहरू होलान्, अन्तमा सार्वजनिकरण गर्नेमा वचनबद्ध भइसक्नु भएको छ, त्यो फेरि पार्टी तपाईँहरूले रिजेक्ट गर्न पाउनुहुन्न भनेर उहाँले हामीलाई आग्रह पनि गर्नुभएको थियो। त्यसैले यसरी चाहिँ हाउसले नै यसलाई लाइभ गर्न हुन्न, पहिला हामी कुरा त सुनौ भनेर भएपछि त्यो प्रस्ताव अस्वीकृत भयो। महामन्त्रीजीले त्यसलाई स्वाभाविक लोकतान्त्रिक ढङ्गले ग्रहण गर्नु भएन। यो चाहिँ मैले बोल्न पाउने अधिकारको चाहिँ मिचियो भनेर उहाँले साङ्केतिक विरोध स्वरूप उहाँ मौन रहनुभयो, जुन तपाईँहरूले देखिनुभयो। अब
मात्रै प्रश्न छ, गोर्खा मिडिया नेटवर्कको प्रबन्ध निर्देशक र राष्ट्रिय स्वतन्त्र पार्टीको महामन्त्री भन्ने पद बराबरी पद र एउटै मानकको पद हो। जति बेला उहाँ महामन्त्री हुनुहुन्थ्यो वा प्रबन्ध निर्देशक हुनुहुन्थ्यो त्यति बेला उहाँको अध्यक्ष दोषी जीबी राई दोषी। आज जहाँ उहाँ सभापति हुनुहुन्छ र म महामन्त्री छु, आज पार्टीको सम्पूर्ण कुराको दोषी महामन्त्री भन्ने कुरा आयो। जब उहाँ पत्रकार हुनुहुन्थ्यो तब नेता दोषी, जब नेता हुनुहुन्थ्यो तब पत्रकार दोषी, जब उहाँ प्रतिपक्ष हुनुहुन्थ्यो सत्तापक्ष दोषी, जब उहाँ सत्तापक्ष हुनुहुन्थ्यो तब प्रतिपक्ष दोषी। यो प्रकारको व्यवहार चित्त बुझ्दो भएन। म अहिले पनि भन्छु, पार्टीको तर्फबाट प्रतिवेदनपछि प्रस्ताव पेश गर्नको लागि मलाई रोकियो। त्यो प्रस्ताव कविन्द्र बुर्लाकोटीले प्रतिवेदन पढ्नुभएको थियो, त्यसरी नै प्रस्ताव पनि पढ्नको लागि मैले कुरा गरेको थिएँ। त्यो कुरा गर्दाखेरि त्यो रोकियो। त्यसपछि मिडियामा उहाँले महामन्त्री बाहेक अरूले मैले त म दिन्छु त्यसो भए मिडियामा भनेपछि उहाँले हुन्छ भनेर भन्नुभयो। पछि त्यसलाई पनि अनुशासन र कारवाहीको कुरा गर्नुभयो।
पार्टी स्थापना दिवसको दिनमा महामन्त्री ढकालले जोखिम मोलेर भए पनि बोल्ड निर्णय लिनुपर्ने बताएका थिए। त्यस्तै समीक्षा प्रतिवेदन पेश गरेको बारेमा मुकुल ढकालले पार्टी सभापति रवि लामिछानेलाई लेखेको पत्र पनि चाखलाग्दो रहेको छ। विक्रम सम्वत 2081 साल असार 12 गते बुझाइएको यो पत्रको विषय छ समीक्षा प्रतिवेदन पेश गरिएको बारे। उपरोक्त सम्बन्धमा पार्टीको निर्देशन बमोजिम म पार्टीको राजनीतिक यात्राको समीक्षा गर्न देशका विभिन्न जिल्लाका पालिकाहरूमा पुगी पार्टीको संगठन, राजनीतिक चरित्र, आर्थिक व्यवस्थापन, पार्टीका नेता, उम्मेद्वार छनौट तथा राष्ट्रका विभिन्न विषयहरूका सन्दर्भमा केन्द्रित रही अन्तर्क्रिया गरी फर्केको विदितै छ। जेठ 6 गते पार्टीको केन्द्रीय कार्यालय घण्टीघरबाट सुरु गरेको समीक्षा यात्रा 38वटा जिल्लाको माटो छोई 2079 जना भन्दा बढीसँग दोहोरो अन्तर्क्रिया गरी महलदेखि जंगलसम्म बस्ने जनतासँग भेटी हिमाल पहाड मधेस तराईका सुगमदेखि दुर्गम बस्ती पुगी 80 किलोमिटर पैदल यात्रा र 4216 किलोमिटर सडक यात्रा गर्दै कतै बीच सडक, कतै भर्खरै ट्र्याक खोलिएका सडक हुँदै अन्त्यमा सुरुङ मार्गबाट काठमाडौँ प्रवेश गर्दै असार 5 गते घण्टीघर काठमाडौँ आइपुगेर यात्रा समापन गरे। उक्त समीक्षा यात्राको प्रतिवेदन यसै पत्रसाथ सभापतिज्यू समक्ष पेश गर्दछु। यो प्रतिवेदन पार्टीले पार्टीको समकालीन वस्तुस्थितिको यथार्थ चित्रण गर्नुका साथै पार्टीले लिन पर्ने दिशाका सम्बन्धमा मार्गदर्शन समेत गर्ने मेरो विश्वास रहेको छ। त्यसैले यो प्रतिवेदन सबै तहका पार्टी पंक्ति तथा आम नेपाली माझ प्रस्तुत गरिनुपर्छ भन्ने मेरो मान्यता रहेको छ। यसलाई तपाईमा सीमित नराखी सम्पूर्ण सरकारवालासम्म पुर्याइदिनु हुन हार्दिक अनुरोध समेत गर्दछु। यसमा मेरो पनि व्यक्तिगत राजनीतिको सवाल छ। मैले गर्दै नगरेको कामहरूलाई पनि मेरो नाममा थुपारिदिएर पार्टीभित्र घृणित राजनीति भयो। मेरा कुरा के के हुन् जनतालाई मैले कहिल्यै भन्न पाइनँ। नराम्रा जति मेरा, राम्रा जति सबै अरूका भए। मेरा कुरा पनि के छन् त्यो जनताले थाहा पाउनुपर्छ। मेरो पनि राजनीतिक अधिकार हो। यो प्रतिवेदन 11.3 लाख जनता जसले घण्टीमा भोट हाले उनीहरूले पनि थाहा पाउनुपर्छ। यो प्रतिवेदन सार्वजनिक नगर्नु ममाथि पार्टीले गरेको अन्याय हुन्छ। ममाथि न्याय गरियोस्। यो प्रतिवेदन जस्ताको तस्तै सार्वजनिक गरियोस्। सहयोगको लागि धन्यवाद भनेर डाक्टर मुकुल ढकालले हस्ताक्षर गरेर बुझाएका छन्। त्यसमा समीक्षा प्रतिवेदन, समीक्षा यात्रा फोक्सुन्डो पनि संलग्न गरिएको भनेर उनले लेखेका छन्। नयाँ खुलेर पनि देशको चौथो ठुलो पार्टी बनेको पार्टी रासोपामा यसरी मुखमा टेप टाँसेर जानुपर्ने अवस्था सिर्जना भएको बारेमा तपाईँ के भन्नुहुन्छ? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।